नमस्कार दर्शकवृन्दहरू, सामुन्ने उपस्थित भइसकेको छु नयाँ भिडियो र नयाँ भ्लग लिएर। आजको कार्यक्रम भने चाहिँ हामी बाटो सरसफाइ गर्ने कार्यक्रम आज चाहिँ औँसी, त्यसको कार्यक्रममा लाग्दैछौँ है। कहाँ भन्दा हामी चाहिँ गाउँतिर जाने बाटो चाहिँ सरसफाइ गर्न लागिरहेको छौँ। अब हामी धेरै त छैन, चारजना मात्रै आएको छौँ। दसैँ सुरु भइसँगै हामी चाहिँ यहाँ चाहिँ सरसफाइतिर लागेको छौँ। आजको भिडियो चाहिँ साथीहरू, दर्शकवृन्दहरू, त्यही सम्बन्धी हुनेछ है। आज तपाईँहरूलाई चाहिँ बाटो सरसफाइ भन्न त औँसीमा चाहिँ बाटो फाड्ने कार्यक्रम भएको थियो। हामी चाहिँ बाटो फाड्नतिर लाग्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ बाखोर डाँडामा आइसकेको, बाखोर डाँडामा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ, तपाईँहरूलाई मैले धेरै भिडियो देखाइसकेको छु यहाँको। यहाँ नि अलिअलि सफा गर्दै गएछ त। यहाँ चाहिँ पुरै सुचारू भइसकेको छ सरसफाइ कार्यक्रम। यस्तो अवस्थामा छ। खैरेनी बजार। बाटो सरसफाइ कार्यक्रम चाहिँ हुँदैछ। आज चाहिँ मान्छेहरू चाहिँ आइसकेको छ। हामी चाहिँ भर्खर आइपुगेका छौँ यहाँ। हामी चाहिँ चारजना चाहिँ आइसकेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ खैरेनी बजार, खैरेनी बजारको दृश्य। ठिक छ नि, बाबाले लिएर आउनु पर्छ नि त। हाम्रो चाहिँ बाटो फाड्ने कार्यक्रम हुँदैछ। यहाँ भदैहरू चाहिँ बाबुहरू चाहिँ यार रे है तेरिका माइजू पनि।
माथि आइपुग्यो भयो। कसले?
हामी चाहिँ त्यहाँ तलबाट माथि आइसक्यो। हामी चाहिँ लगभग ठाँटीतिर आइपुगिसकेको छ। बाटो फार्ने कार्यक्रम चाहिँ हाम्रो ठाँटीतिर लगभग पुगिसकेको छ। हाम्रो भाग चाहिँ चिलाउन चौताराबाट माथि बाजीको ठाँटी बेलको रुखसम्म रहेको तपाईँहरूलाई जानकारी गराउन चाहे होइन। अवस्था यस्तो छ। अनि दुई चार शब्द जाओस् त।
अब हामीलाई चाहिँ दसैँ लागेको, त्यहाँबाट बाटो फालेको दसैँलाई बोलाउन आएको, पहिला चौतारीतिर आएर बसेको कि दसैँको त्यही लिन आएको।
ल, हाम्रो बड्डाको चाहिँ दुई चार शब्द गएको छ। हाम्रो माइजू पनि यहाँ झम झम हानिरहनु भएको छ। हाम्रो कान्छोमाले चाहिँ दुम्सी खोजी आयो यहाँ त्यहाँ। धेरै फाँडे सबैभन्दा हाम्रो गाउँले धेरै फाँडिहाल्नु है। र देख्न सक्नुहुन्छ पारिपट्टि के अरे कान्टार गोर्खा जिल्ला मर्स्याङ्दी नदीले चाहिँ छुट्याएको छ भने कान्टारको फाँटहरू देख्न सक्नुहुन्छ। उता घुर्लेस्वरा के अरे ज्यामराङ यामराङ के के भन्छ यतातिर पनि छ। मनकाउना डाँडा पनि देख्न सक्नुहुन्छ। यो मर्स्याङ्दी र दरौदीको दोकान पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। गोर्खाली रबर उद्योगसँगै रहेको दोकान। कहाँ यस्तो छ। हामी चाहिँ बाटो सफाइ गरेर आएको अवस्था छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै म सम्पूर्ण दृश्य परिदृश्यहरू देखाउनेछु। धन्यवाद।
पुग्नेलाई ल्याऊ, नगर क्या, त्यो पनि पर्दैन होला, बुढोहरूलाई पर्दैन, चिनुहरूलाई चाहिँ
बुढो सबै खोलेर मैले नि खाने कि बुढो पुग्दैन कि
12वटा 14जना छ यहाँ, बढी छ होला नि। किन खाने नि, खाऊ खाऊ, तिमीले खाऊ, हामीलाई म बुढो खान्न। अब एकजना दुईजना तिन चारजना पाँचजना छजना छ, सातजना छ, सातजना छ।
पानी खाऊँ न बरु।
चिसो चिसो भयो। भात गएको थियो।
है। दसैँको सुरुवात बाटो सफा गरेर केटाहरू हिँडिसकेको छ।
भ्यायो भने
अनि
आयो आएन भनेर क्या जङ्गल हाल्नुपर्छ भोलि।
ए दिनभरि दुईटा टोपी जसले भने बुढिहाल्छ नि।
कोही पनि आएको
केन्द्रमा
हाम्रो गाउँटोलाई चाहिँ आगो हुन्छ, तिनीहरू बोलाउनु पर्छ भन्छ झन्। माथि पर्छ नि। म मरेको होइन, आयो है तिम्रो है। ए नथी बाबुले भन्थ्यो, नथी बाबुले भनेको थियो, नथी बाबु मरेको जान्छ जाने
ए ल
मर्छ के
हजुर, खाने खाने
हामी चाहिँ अब बाटो सफा गरेर फाँडेर भनौँ फर्किँदै गरेको अवस्थामा छौँ। आउँछ, जाम भनेको मैले आउँछ।
यहाँ हाम्रो काम छ भनेर कालै भयो जान्न त
मैले पनि लिएर आएको थिएँ, यहाँ सकिहाल्यो।
होइन।
यतातिर छैन दाउरा। हामी चाहिँ अब फर्किँदैछौँ, घरतिर फर्किँदैछौँ। र जाँदाखेरि चाहिँ यति थियो, अहिले आउँदा फर्किँदाखेरि चाहिँ